हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म दही र चामल बनाउन गइरहेकी छु। हजुरहरूलाई कस्तो लाग्छ पुरा भिडियो हेर्नुहोला। त्यसको लागि मैले दही लिएँ। त्यसैगरी मैले एक बोल टाइचिन चामल लिएकी छु। यो केरा हो। अब यो चामललाई राम्रोसँग पखालेर एकछिन भिजाउनु पर्छ। यता चामल भिज्दै गर्छ। अब म केरा काट्दै गर्छु। केरालाई मसिनो बनाएर काट्नुपर्छ। केरा काटिसकेपछि यसलाई चाहिने सामानहरू पनि तयार पारिसकेको छु। यो दही भइहाल्यो। त्यसैगरी अघि भिजाएर राखेको चामल, अनि यो केरा, यो नरिवल, त्यसैगरी ल्वाङ, सुकमेल, दालचिनी, मरिच अनि यो चिनी। यी सामानहरू तयार पारिसकेपछि अब बनाउनतर्फ लाग्छु। यस मसलाहरूलाई एक ठाउँमा राखेर मिक्सरमा पाउडर बनाउँछु। पाउडर तयार भइसक्यो। मैले दही लिएँ। दहीमा भिजाएर राखेको चामल राख्छु। अब केही समय यो दही र चामललाई मिक्स गर्नुपर्छ। मिक्स भइसकेपछि अब केरा राख्छु। त्यसैगरी नरिवल राख्छु। अघि बनाएको ल्वाङ, सुकमेल र मरिचको पाउडर राखेँ। यी सबै राखिसकेपछि राम्रोसँग मिक्स गर्नुपर्छ। त्यसपछि म चिनी राखेँ। चिनी राखेर पनि एकछिन मिक्स गर्छु। यो राम्रोसँग मिक्स भइसकेको छ। अब यसलाई म 2 देखि 3 घन्टाका लागि छोपेर राखिदिन्छु ताकि चामलहरू राम्रोसँग भिजोस्। 3 घन्टा भइसकेको छ। यो खानको लागि तयारी भइसक्यो साथीहरू। यसरी दही चामल खाने चलन चाहिँ हरिबोधनी एकादशीको भोलिपल्ट द्वादशीको दिन नयाँ चामललाई चढाएर होम हालेर यसरी भिजाएर खाने चलन छ साथीहरू। हजुरहरूको कस्तो छ चलन? आजको भिडियो साथीहरूलाई कस्तो लाग्यो? पुरा भिडियो हेर्नुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।